यहाँहरू सबैलाई जयमसिह। शैतान र परमेश्वरको बीचमा एउटा कुरा भएछ क्या, अनि यस ठाउँमा मेरा मानिसहरू छन् जसले परमेश्वरको वचन सुनिरहेका छन् भनेर परमेश्वरले भन्नुहुँदो रहेछ। अनि शैतानले भन्दछ यस ठाउँमा मेरा मान्छेहरू पनि छन् जसले ध्यान दिएर निदाइरहेका छन्, उनीहरू निदाइरहेका छन्, मेरा मान्छे पनि छन्। त्यसकारण निदाउने समय होइन यो, गफ गर्ने समय होइन यो, फोन उठाउने समय, फोनको घन्टी त्यस्तो छ भने हामीले बारम्बार भन्छौँ, हामी अब परिपक्व भइसकेका छौँ, किनभने यो समय हामी वचन सुन्नेछौँ। फोन पनि नचलाउँ। कतिजना सङ्गतिमा आएर फोन चलाएर टाइम पास गर्नुहुन्छ, त्यो पनि राम्रो होइन। टाइम पास गर्न हामी आएका छैनौँ, परमेश्वरको सोच सुन्नलाई हामी आएका छौँ। आमेन। मण्डलीमा मानिसहरू मुक्तिको लागि आउँछन्। चर्चमा मानिसहरू के को लागि आउँछन्? मुक्तिको लागि आउँछन् र मुक्ति पाएकाहरू आउँछन्। चर्चमा चाहिँ मानिसहरू मुक्ति पाएका मानिसहरू आउँछन् पहिलो कुरा, अनि मुक्ति पाउनको निम्ति आउँछन्। तर मण्डलीमा मानिसहरू केही अरू उद्देश्यको लागि पनि आउँछन्। कोही कोही नोकरीको लागि आउँछन्, भनेको जागिर खान पाइन्छ कि, केही सुविधा सुख हुन्छ कि भनेर पनि मानिसहरू आउँछन् नोकरीको लागि। अनि त्यस्तो ठ्याक्कै हुँदैन। कोही कोही टोकरीको लागि पनि आउँछन्। टोकरी भनेको केही मेरो आवश्यकताहरू पुरा हुन्छ कि भनेर पनि मानिसहरू आउने गर्छन्। अनि कोही कोही चाहिँ छोकरीको लागि पनि आउँछन्। छोकरी भन्ने शब्द चाहिँ बुझ्नुहुन्छ होला, केटा राम्रो पाइन्छ कि केटी राम्रो पाइन्छ कि भनेर पनि आउँछन्। किनभने मण्डलीमा इमान्दार मानिसहरू हुन्छन्, त्यहाँनिर सुधारिएका मानिसहरू हुन्छन्। किनभने उद्धार पाएको मान्छे सुधार हुन्छ उसको जीवन पनि। सुधारिएका मानिसहरू हुने भएको कारणले गर्दा केटा राम्रो हुन्छ कि केटी राम्रो हुन्छ कि भनेर पनि मानिसहरू मण्डलीमा चर्चमा आउने गर्छन्। तर अघि भनिहाल्यौँ, मण्डलीमा मानिसहरू मुक्ति पाएका मानिसहरू आउँछन् पहिलो कुरा। दोस्रो कुरा, मुक्ति पाउन पनि मानिसहरू आउने गर्छन्। भने कति मानिसहरू चाहिँ मण्डलीमा के कुराको आवश्यकता छ र के देऊ भनेर पनि मण्डलीमा आउँछ। चर्चमा मानिसहरू मण्डलीको चर्चको आवश्यकता के रहेछ भनेर त्यो आवश्यकता पुरा गरिदिनको निम्ति पनि के दिन सक्छु भनेर पनि मानिसहरू आउन सक्छन्। कतिजना चाहिँ के लिन पाइन्छ भनेर पनि आउँदा रहेछन्। तर कति मानिस, अघि भनिहाल्यो, नोकरी, टोकरी, छोकरी। तर कति मानिसहरू चाहिँ मण्डलीमा चर्चमा के दिउँ, के दिएर सहायता गरौँ भनेर पनि। यदि तपाईँ हाम्रो विश्वास पनि केही पाइन्छ भनेर त्यो भेला भएर मात्रै फाइदा छैन, तर मुक्ति उद्धार पाएका मानिसहरू मण्डलीमा आउँछन् र परमेश्वरको सोच, परमेश्वरको कुरा, परमेश्वरको योजना हामी बुझ्न, थाहा गर्न र त्यसमा सहभागी हुन मण्डलीमा आउँछ। केही फाइदाको निम्ति, भौतिक फाइदा, आर्थिक फाइदाको लागि हामी मण्डलीमा आइरहेका हुँदैनौँ प्रियहरू। यसै कारण केही मानिसहरू चाहिँ के दिउँ, के दिन सक्छु, यो मण्डलीमा मैले के गर्न सक्छु परमेश्वरको महिमाको लागि भनेर आउने पनि गर्नुहुन्छ। र यस्तो मानिसहरू तपाईँहरू हुनुहुन्छ। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, यही मानिसहरू म के दिउँ, म के गरौँ परमेश्वरको महिमाको निम्ति भनेर आउनुहुने तपाईँहरू प्रत्येक हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। हामी ताली बजाएर एक अर्काको लागि यो छ। म के गर्न सक्छु परमेश्वरको निम्ति, परमेश्वरले मलाई के गर्नुभयो, अब म परमेश्वरको निम्ति के गर्न सक्छु। मुक्ति उद्धारको लागि मैले केही गर्नु पर्दैन, उहाँले गरिदिनु भयो, तर अब म उहाँको कामको लागि, मिसनको लागि के गर्न सक्छु भनेर। कतिजना हाम्रो वरिपरिको मानिसहरू, हामी बस्ने वरिपरिको मानिसहरूले यिनीहरू चर्च गएको फाइदाको लागि, लुगा राम्रो लाउन पाइन्छ भनेर, राम्रो जागिर पाइन्छ भनेर होला, अर्थात् के हुन्छ के हुन्छ भनेर यिनीहरू फाइदाको लागि गएको भनेर पनि हामीलाई आरोप आउन सक्छ। धन्यवाद, उहाँहरूलाई थाहा छैन, तर उहाँहरू एक दिन घुँडा टेक्नुहुन्छ र उहाँहरूलाई थाहा हुनेछ कि हामी किन आएका छौँ, हामी किन आएका छौँ। यसैले मण्डली चलिरहेको छ हजुरहरूले दिएको कारणले। त्यसका आज चाहिँ हामी दिने विषयको शिक्षा हेर्दैछौँ। दिने विषयमा हामी हरेक हप्ता केही न केही विषयमा सिकिरहेका छौँ। अघिल्लो हप्ताहरूमा हामीले परमेश्वर मात्रै परमेश्वर हुनुहुन्छ भनेर सिकेका छौँ। विभिन्न विषयहरू हाम्रो युट्युबमा मेसेजहरू छ, हजुरहरूले दोहोऱ्याइ तेह्राइ यदि छुटाउनु भएको छ भने हेर्नु होला। एउटा भिडियो त 13,000सम्म पुगेको छ, धेरै त्यो भएको हो, धेरैले हेर्नुभयो, त्यसले हरेकको जीवनमा सेवकाई गर्यो। मलाई विदेशबाट पनि फोन गरेर यो मेसेजले मेरो जीवनमा धेरै ठुलो परिवर्तन ल्यायो भन्नुभएको छ, उत्साह भएको छ। आमेन। तपाईँले यो हेर्नु भएको छ भने भन्नुहोस्, यो मेसेज मैले हेर्दै गर्दा मलाई मेरो जीवनमा यति धेरै परिवर्तन आयो कि धन्यवाद परमेश्वरलाई भनेर यहाँ उभिएर 2 मिनट बोल्नुहोस्, भन्नुहोस् न। हरेक हप्ता बाँडेको मेसेजलाई हेरेर आहा क्या राम्रो थियो मात्रै नभन्नु होला। एकजना प्रचारकले वचन प्रचार गरेपछि बाहिर निस्किनु भएछ, अनि एउटा आमाले भन्नुभएछ, पास्टर आज तपाईँले बोलेको वचन त यति राम्रो कि यति राम्रो, मेरो हृदय यति छोयो यति छोयो भन्नुभएछ। राम्रो कुरा हो। अनि आमालाई त्यो पास्टरले भन्नुभएछ, आमा के कुराले चाहिँ तपाईँलाई छोयो त भने, खोइ त्यही बेला नानी रोएर सुन्नै पाइनँ, भन्नुभयो अरे, के छोएछ त, के छोएछ त भनेपछि त्यो ठिक्क पार्दै मुखले होइन, त्यस्तोको लागि होइन। तपाईँको हृदयमा साँच्चीकै त्यो वचनले सेवकाई गर्यो भने त्यो परमेश्वरबाट आएको हो, तपाईँले बाँड्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ एकअर्काको उत्साहको लागि। आमेन। आज चाहिँ दिने विषयमा सधैँ आउँदैन, यो महिनामा हरेक महिना आउँदैन, वर्षमा एक दुईचोटि आउँछ। हामीले बिर्सिसक्यौँ कि क्या हो दिने विषयको शिक्षा। त्यसकारण परमेश्वरले आज हामीलाई दिने विषयमा सिकाउन चाहनुहुन्छ। के दिने त हामीले? एउटा पद पढौँ पहिला, हामी प्रेरित 20:35 पद पढौँ, जुन चाहिँ अघि गीतमा पनि आएको थियो। यसरी नै मेहनत गरी गरिकन तपाईँहरूले कमजोरहरूलाई सहायता गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई सबै थोकहरू देखाएको छु। अनि प्रभु येशूका वचनहरू सम्झना गर्नुपर्छ जो उहाँ आफैले भन्नुभयो। प्रभु येशूका वचनहरू सम्झना गर्नुपर्छ विश्वासीले, जो आफैले भन्नुभएको छ। प्रभु येशूले के भन्नुभयो? लिनुमा भन्दा दिनु चाहिँ झन बढी धन्य हो, अर्थात् असल हो। रातो अक्षरमा यदि बाइबलमा छ भने, बाइबलमा जहाँ पनि तपाईँले पल्टाएर हेर्नुहुन्छ रातो अक्षर छ भने त्यहाँ प्रभु येशू स्वयंले भन्नुभएको कुरा हो कि आफैले भन्नुभयो उहाँले, लिनु भन्दा दिनु चाहिँ झन बढी धन्य हो। अनि हामी गीत पनि गाउँछौँ, लिनुमा भन्दा दिनुमा असल छ, बटुल्नुमा भन्दा छर्नुमा असल छ, यही हो आराधना येशूले चाहेको भनेर हामी गाउँछौँ। अघि पनि गाएका थियौँ। अनि गीत त गाइदिने, गीत चाहिँ ठ्याक्कै गाइदिइहाल्ने, तर हाम्रो व्यवहारमा यदि यो छैन भने यो चाहिँ एकदमै कमजोरी हो, विश्वासीको कमजोरी हो। यसले तपाईँको मुक्ति त गुम्दैन, तर तपाईँले इनाम गुमाइरहनु भएको छ, इनाम गुमाइरहनु भएको छ। हामीले इनाम गुमाइरहेका छौँ। हामी यसमा इमान्दार हुन्छौँ प्रियहरू, हामी यसमा इमान्दार हुन्छौँ। के हो त दिने कुरा? कसरी दिनुपर्छ, किन दिनुपर्छ, के के दिनुपर्छ अनि कसलाई दिनुपर्छ? के हो दिने कुरा? अनि विश्वासीले जान्नै पर्छ, विश्वासीले यो कुरा जान्नै पर्छ। के दिने पहिलो कुरा त, किन दिने, कसलाई दिने, कसलाई दिँदैछौँ? यो पास्टर खालि कराउँदो रहेछ, यसलाई दिनु पर्यो भनेर दिने हो त? होइन। हामी कसलाई दिँदैछौँ, किन दिँदैछौँ, के दिँदैछौँ, कसरी दिने? दोस्रो कोरिन्थी 8 र 9 अध्याय पढ्नुभयो भने धेरै राम्रो कुरा छ त्यहाँ दिने कुरो विषयमा, धेरै राम्रो कुरा छ दिने विषयमा। तपाईँले पढ्नु होला र अहिले पनि हामी अलिकति कुनै पद लिन सक्छौँ। के परमेश्वरलाई हामी केही दिन सक्छौँ?
समय दिन सक्छौँ,
हामी समय दिन सक्छौँ, सुसमाचारमा हिँड्न सक्छौँ।
सुसमाचारमा हिँड्न सक्छौँ।
बुधबार सुसमाचार भइरहेको छ, ऱ्याप्चर हुँदैछ, एक दिन ऱ्याप्चर हुँदैछ। अनि म ऱ्याप्चरमा हामी प्रभुसँग उठाइ लगिन्छौँ, हाम्रो लागि उहाँ सुन्दर कुराहरू छन्। अनि यहाँ छोराछोरीको लागि छोडिदिनुपर्छ भन्नु भने छोराछोरी पनि जान्छ। छोराछोरी जाँदैन कि लानुहुन्न? छोराछोरी स्वर्ग गएको चाहनुहुन्न? कतिजना चाहनुहुन्न बाबा आमाहरू? अनि छोराछोरीको लागि चाहिन्छ र कहाँ दिनु जम्मै भन्यो भने छोराछोरी पनि जान्छन्, बाबुआमालाई चाहिन्छ भने बाबुआमा पनि जान्छन्। अनि कसलाई छोडिदिने? अनि जो विश्वास गर्दैन, अविश्वासी, उसले पो हाम्रो सम्पत्ति हाम्रो घरमा आएर मजाले, या कस्तो मजाको डाइनिङ रहेछ, क्या मजाको रहेछ, बाथरुम रहेछ भन्दै नुहाउँछ तातो पानीमा। अविश्वासीले विश्वासीको प्रयोग गर्छ, बाइबलले त्यही भन्छ। अनि उनीहरूको लागि छोडिदिने? अहिले परमेश्वरको राज्यमा लगानी गरौँ। मत्ती 7:21 पदले के भन्छ? जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन हुन्छ। तिम्रो धन स्वर्गमा थुपार जहाँ खियाले खाँदैन, जहाँ चोरले चोरेर लाँदैन, तर यही थुपार्छौ अनि यही तिम्रो मन छ। यही ऊ अहिले घर छोडेर आएछ, अघि के भइसक्यो, अघि त्यहाँ के गरेर आएछ, अघि त्यही छ मन तपाईँको, अन्त मन छैन। जहाँ धन त्यही तिम्रो मन। त्यसकारण परमेश्वर के चाहनुहुन्छ? विश्वासीहरू ऱ्याप्चरमा हामी जाँदैछौँ, सायद आज नै भनेको छ, बाइबलले त्यही भन्छ। अनि हामी हाम्रै कुरा, मेरै छोराछोरी, मेरै भोलि भावी सन्तान, मेरै लागि, मेरै मेरै, अनि यसो गर्दा गर्दै त्यो फुत्काउँछौँ, कसको पनि थाहा छैन। त्यसकारण प्रियहरू, बाइबलले के भन्छ हामी याद गरौँ। उहाँले भन्दै गर्दा हामी समय दिन्छौँ, उहाँको मिसनको लागि हामी सहभागी हुन सक्छौँ। कि परमेश्वर हामीबाट के चाहनुहुन्छ? के परमेश्वरलाई कुनै कुराको अपुग छ र हामीले दिनुपर्ने? केही कुराको अपुग छ र परमेश्वरलाई हामीले दिनुपर्ने? सबै थोक उहाँसँग छ र उहाँले हामीलाई दिनुहुन्छ। उहाँले दिएर पो हामी चलिरहेका छौँ, हिँडिरहेका छौँ परमेश्वरले दिनुभएको कुराहरूमा। के परमेश्वरलाई कुनै चिजको आवश्यकता छ? तपाईँको भेटी, तपाईँ र मेरो दशांश, तपाईँ र मेरो अरू कुरा केही पनि परमेश्वरलाई खास आवश्यक छैन। उहाँ सार्वभौम सम्पन्न परमेश्वर हुनुहुन्छ। उहाँले पो सारा संसार सृष्टि गर्नुभयो र यहाँ भएका यावत कुराहरू सृष्टि गरेर तपाईँ र मलाई दिनुभएको छ प्रयोग गर्नको लागि। र वास्तवमा परमेश्वरले हाम्रो निम्ति सबै कुरा दिनुभएको छ। हुँदा हुँदा हामी पापी छँदै, हामी शत्रु छँदै, हामी दुर्बल छँदै उहाँको प्रिय पुत्र येशू ख्रीष्ट पनि दिनुभयो। रोमी 5:6, 8 र 10 पदले भन्छ, यूहन्ना 3:16 पदले भन्छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र पनि दिनुभयो। अनि रोमी 8:32 पदले भन्छ उहाँले आफ्नो पुत्रलाई त मागिराख्नु भएन भने कि अरू कुरा चाहिँ दिनुहुन्न उहाँको साथसाथै?
सबै कुरा दिनुहुन्छ। भनेपछि हामीले उहाँलाई दिने होइन, उहाँले पो हामीलाई दिनुभएर हामी टिकिरहेका छौँ। उहाँले हामीलाई अक्सिजन दिइरहनु भएको छ, उहाँले घाम दिइरहनु भएको छ, उहाँले हरेक चिज दिनुभएको छ र आज हामी यहाँ बाँचिरहेका छौँ, जिरहेका छौँ। अनि यो परमेश्वरलाई के हामीले केही दिनुपर्ने हुन्छ र? तर प्रियहरू याद गरौँ, केही कुरा हामीले दिनुपर्ने हुन्छ। हामीले सित्तैमा क्षमा पायौँ, सित्तैमा सबै कुराहरू पायौँ, सित्तैमा पवित्र आत्मा पायौँ। यो दिने विषयमा परमेश्वरले सुरु गर्नुभएको छ क्या। परमेश्वरले सुरु गर्नुभयो, परमेश्वरले हरेक कुरा बनाएर दिनुभयो। अनि त्यसपछि पिताले पुत्र दिनुभयो, पुत्रले पवित्र आत्मा दिनुभयो, पवित्र आत्माले मण्डली दिनुभयो। मण्डली सुरु भयो नि त पवित्र आत्मा आएपछि, प्रेरित 2 अध्याय पेन्तिकोसको दिनमा पवित्र आत्माले मण्डली दिनुभयो, मण्डलीले सुसमाचार दियो र आज सुसमाचार फल्दै फुल्दै वृद्धि हुँदै आयो, बढ्दै बढ्दै आएर तपाईँ र मैले मुक्ति पायौँ सुसमाचारमा विश्वास गरेर। अनि मण्डलीले के दियो रे? सुसमाचार दियो। अनि सुसमाचारले के दिन्छ मानिसहरूलाई? जीवन दिन्छ, जीवन दियो। परमेश्वरको जीवन प्राप्त गर्यौँ हामीले र हामी यो जीवन अरूलाई पनि दिन्छौँ। भनेपछि के हो परमेश्वरले दिने कुराको यो हरेक स्रोत परमेश्वर हुनुहुन्छ। उहाँले दिइरहनु भएको छ, दिइरहनु भएको छ। हामी त लिएको नै छौँ, हामी त लिएको नै छौँ। हेर्नुहोस् त, अझै हामी यसलाई व्यापक बनाएर हेर्ने हो भनेदेखि हरेक कुरा हाम्रो जीवनमा अर्कैले दिएको छ, अर्कैले दिएको छ। जन्म अर्कैले दियो, तपाईँ आफै जन्म्या हो त? जन्म अर्कैले दियो, नाम अर्कैले दियो। आज पनि हामी एउटा नाम राख्दैछौँ नानीको, अघिल्लो हप्ताहरू पनि हामी राख्दै थियौँ। भनेपछि मेरो नानी हो, मेरो नानी हो भन्दै त्यो बच्चाले आएको हो त? होइन। नाम अर्कैले दियो, जन्म अर्कैले दियो, शिक्षा अर्कैले दियो, स्वास्थ्य अर्कैले दियो, जागिर अर्कैले दियो। तपाईँले जागिर दिए होइन, तपाईँलाई जागिर अर्कैले दियो, श्वास अर्कैले दियो, अरू के के दियो? सबै प्रबन्धहरू अर्कैले गरिदिएको छ तपाईँ र मेरो जीवनमा भने अब हामीले के कुरा गर्यौँ त? हामीले आफैले के कुरा गर्यौँ त? यो सबै कुरा परमेश्वरबाट हुँदै हुँदै आएर यो दिने सिद्धान्त चाहिँ परमेश्वरबाट सुरु भएको हो प्रियहरू। पिताले पुत्र समेत बाँकी राख्नु भएन र हामी यहाँ छौँ। यो कति सुन्दर कुरा हो। अनि अब मण्डलीले के दिन्छ? अब यहाँ आउँ हामी। मण्डलीले चाहिँ अब के दिन्छ त? विश्वासीले चाहिँ अब के दिन्छ त? परमेश्वरले यसरी दिनुभएको छ भने विश्वासीले के दिन्छ? एउटा गाउँमा मुखिया रहेछन्, अनि त्यो मुखिया कहाँमा चाहिँ सबैले वर्षमा एक बोरा धान लानुपर्ने रहेछ। मुखिया रहेछन् गाउँमा, पहिला पहिला मुखिया हुन्थे, त्यो मुखिया कहाँ चाहिँ सबै घरले फलाएको धान एक बोरा लानुपर्ने रहेछ। अनि एक दिन एउटा परिवारले सोचेछ सबैले धान लान्छन्, हाम्रो धान यसपालि अलिक थोरै फलेको छ, एक बोरा भुस लानु पर्यो। म यत्रो धान आउँछ 60 70 80 धोक्रो, एक बोरा भुस लगायो भइभरि कसले लगायो लगायो के थाहा। अनि उनले भुस लाने विचार गरेछ, अर्कोले पनि भुसै लाने विचार गरेछ। सबै सल्लाह गरेका त होइनन्, तर मनमा एकैचोटि एउटै कुरा आएछ, म पनि के गर्नु पर्यो, भुसै लानु पर्यो। हुँदा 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 अधिकांश मान्छेले भुस ल्याएछ। 60-65 बोरा भुस आएछ, 2-4 बोरा धान आएछ। मुखिया छक परेछ, के हो यो? हेर्नुहोस् त, त्यो मुखियाले कहाँबाट खाने हो? उसले त्यहीबाट खान्थ्यो। एकचोटि यस्तै भएछ, फेरि एउटा दुधको पोखरी बनाऊँ न भनेर गाउँलेहरूले सल्लाह गरेछन् र एउटा खाल्टो खनेछन्, प्लास्टरहरू गरेर राम्रोसँग बनाएछन्। अनि त्यसमा उनीहरूले अब सबैले घरबाट दुध ल्याएर एक एक बाल्टिन हालौँ भनेर चाहिँ भनेछन्। अनि त्यसपछि त्यहाँ दुध भण्डारण गरौँ भनेछन्। एउटाले पानी लाने सोच गराएछ, अर्कोले पनि पानी, अर्कोले पानी। के को दुध पोखरी हुन्थ्यो? पानीको पोखरी भएछ। हेर्नुहोस् त, मण्डलीले केही दिने कुराहरू छन्। आज त्यही विषयमा दिने विषयको शिक्षा हामी हेर्दैछौँ। मण्डलीले दिन आवश्यक छ परमेश्वरको राज्यको निम्ति, परमेश्वरको कामको निम्ति हामी दिनको लागि यहाँ छौँ। त्यसकारण अघि सुरुमा मैले भने नि, मण्डलीमा मानिसहरू के गर्न पनि आउँछन् रे, के आवश्यकता छ, के गरिदिउँ परमेश्वरको कामको लागि भन्ने मान्छे पनि आउँछ। र यसरी नै मण्डली चलिरहेको छ। तपाईँहरू धन्य हुनुहुन्छ कि लिनुमा भन्दा दिनु झन् बढी धन्य हो। यसरी नै परमेश्वरको काम पनि अगाडि बढिरहेको छ। दिने विषयको कुरा गर्दा पहिला चाहिँ हामी धन्यवाद दिन्छौँ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, हरेक कुराको लागि धन्यवाद दिन्छौँ। यसको निम्ति समयको पनि आवश्यकता पर्दैन। थाहा छ तपाईँलाई धन्यवाद दिन आवश्यक पर्छ समयको? जहाँ हामी जे गर्दैछौँ त्यहाँ धन्यवाद दिन सक्छौँ परमेश्वरलाई। प्रभु यो जीवनको लागि धन्यवाद, सम्पूर्ण कुराको लागि धन्यवाद भनेर हामी भन्न सक्छौँ। कतिजना धन्यवाद पनि दिन जहाँ सक्दैन, के दिनु हो परमेश्वरलाई धन्यवाद, मेरो पौरखले मेरो कारणले भएको भन्छन्, तर होइन, हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। दोस्रो कुरा, हामी समय दिन सक्छौँ, समय दिन सक्छौँ। समय हप्तामा 168 घण्टा हुन्छ। तपाईँले कहिले सोच्नु भएको छ यो कुरा? 168 घण्टा हुन्छ हप्तामा, अनि त्यसको पनि त दशांश दिनु पर्यो नि। 16 घण्टा जति हुँदो रहेछ। 16 घण्टा समय परमेश्वरको हप्तामा।
अनि शनिबार 2 घन्टा आइदिएपछि पुग्यो। हामी शनिबारे विश्वासी नहौँ प्रियहरू। हामी शनिबारे मात्र होइनौँ, तर हामी आइतबारे पनि हौँ। यो मोरङ जिल्लातिर जाँदाखेरि त्यहाँ शनिबारे, आइतबारे, बुधबारे धेरै छ क्या, मङ्गलबारे थुप्रै छ। हामी जम्मै बारे हौँ। हाम्रो बुधबार के छ अरे? सुसमाचार छ। सुसमाचारमा आउँ 1 घन्टा प्रियहरू आउँ। हामी यो हप्तामा 4 बजेदेखि 5 बजीसम्म क्लास गर्ने, 5 बजेदेखि 6 बजे अथवा 5:45 बजीसम्म चाहिँ हामी सुसमाचार गर्ने भनेर सोच गर्दैछौँ। सुसमाचार त भइरहेकै छ, अब क्लास पनि गर्ने। भनेपछि बुधबार हामी सुसमाचार गर्छौँ। शुक्रबार बिहान प्रार्थना छ प्रियहरू। कोरिया किन आज माथि छ? नेपालका हरेक परिवारका छोराछोरीहरू आज 2जनासम्म, एकजना त कम्तीमा कोरिया पुगेका छन्। कोरिया छोटो समयमा इतिहास हेऱ्यो भनेदेखि त्यति माथि आयो। किन थाहा छ तपाईँलाई? कोरियाका मानिसहरू दिने कुरामा र प्रार्थनामा अत्यन्तै अगाडि। हामी के गर्न सक्छौँ? उसले यति गरिसक्यो, हामीले गर्न सकेका छैनौँ प्रभुको कामको लागि भनेर उनीहरू रुन्छन्। हामी चाहिँ मैले केही पाइनँ चर्च गएर भनेर रुन्छौँ होला सायद, उनीहरू चाहिँ दिन पाइनँ भनेर रुने। अनि यस्तो दिने विषयमा अत्यन्तै अगाडि, प्रार्थना गर्ने विषयमा अत्यन्तै अगाडि। 4 बजे उठेर गयो भने 3 बजे नै आउने, अर्को 2 बजे नै आउने। यसरी प्रार्थना हरेक मण्डलीमा आएर रात दिन प्रार्थना, प्रभु यो देशलाई बचाउनुहोस्, यो विश्वलाई बचाउनुहोस्, प्रार्थना। यसका आउन सक्छौँ, समय दिन सक्छौँ भन्यौँ हामीले, होइन? समय दिन सक्छौँ, प्रार्थनामा आउन सक्छौँ मण्डलीमा, त्यसपछि सुसमाचारमा आउन सक्छौँ, दिदीबहिनी सङ्गति छ, बाइबल कक्षा छ, हप्तामा 16 घन्टा हुन्छ, हामी 16 घन्टा सदुपयोग गऱ्यौँ। परमेश्वर स्याबास, समयको दशांश टाइथ तिमीले दिइरहेका छौ, तिमी बढिरहेका छौ, मलाई खुसी लाग्छ भन्नुहुन्छ परमेश्वर। परमेश्वर विश्वासी, उहाँका छोराछोरी अगाडि बढ्दा खुसी हुनुहुन्छ। तर खालि समय छैन, समय छैन, मेरो समय छैन। हामी भेला हुन नछोडौँ, हामी समय दिन नछोडौँ। यो चाहिँ विश्वासीको एउटा गुण हो, चरित्र हो। पहिलो धन्यवाद दिने कुरा गऱ्यौँ, दोस्रो समय दिने कुरा हो। अब मेन कुरामा हामी जाउँ, के हो दिने विषयमा? आज हामी भेटीको विषयमा हेर्दैछौँ। त्यसकारण पहिला हामी तीनवटा भेटीको प्रकारलाई हेर्नेछौँ। तीनवटा भेटीको प्रकारलाई हामी हेर्नेछौँ। पहिलो हो, तीनमध्ये पहिलो हो दशांश भेटी। पहिलो हो दशांश भेटी। हामी सबैलाई थाहा छ दशांश भनेको के हो, भन्नुहोस् त।
भनेको आफूले कमाएको जति पनि कमाइन्छ नि महिनाभरि, हो त्यो कमाइबाट चाहिँ दशांश चाहिँ परमेश्वरको काममा छुट्याउने भनेको।
हजुर, छुट्याउने भनेको हुन्छ। राम्रो जवाफ दिनुभयो। कहाँ कमाइ भन्ने कुरा कहिले हुन्छ कहिले हुँदैन, त्यसमा आपत्ति छैन। तर हामी 10% हो यो। तपाईँ यो नसोच्नुहोस् कि मैले 100 रुपियाँ कमाएँ 10 रुपियाँ त के लानु होला, यो लाजै हुन्छ, कसैले 10,000 हालिरहेको हुन्छ। कहिले नसोच्नुहोस्। एउटा विश्वासीले कहिले त्यसरी सोच्नु हुँदैन, मैले 100 रुपियाँ कमाएँ त के भयो, 10 रुपियाँ लान्छु, परमेश्वरले यसैमा मलाई आशिष दिनुहुन्छ। तपाईँले विधवाको भेटी पढ्नु भएको छ? लुकाको पुस्तक 21 अध्यायतिर होला कि उसले जम्मा 2 सिक्का हालेको थियो, 2 पैसा भनेर भन्न सकिन्छ। त्यो कति भयो? त्यो सबभन्दा बढी भयो प्रभुको दृष्टिमा प्रियहरू। यसकारण इमान्दारिता ठुलो कुरा हो। तपाईँ र म मण्डली विश्वासी भएर दशांशमा अहिलेसम्म इमान्दार भएका छौँ? म प्रियहरू यहाँहरू सबैलाई भन्न चाहन्छु, म आफैलाई पनि हो, हामी यहाँ जति छौँ, हामी बाहिर विदेशमा जति छौँ, हामी प्रभुलाई दिने कुरामा, दशांश दिने कुरामा इमान्दार छौँ कि छैनौँ? यदि मेरो कमाइको महिनामै मैले थाप्दिनँ, पैसा मेरो हातमा पर्दैन, 3 महिनामा पर्छ, 6 महिनामा पर्छ भने पनि इमान्दार साथ 6 महिनामा तपाईँको कति 6 लाख आउँछ कि 60,000 आउँछ कि 20,000 आउँछ कि अथवा 3 महिनापछि आउँछ कि, हामी इमान्दार भएर परमेश्वरको राज्यमा ल्याउँछौँ। मलाकी 3:10 पदले के भन्छ हामी पढौँ त एकचोटि, कि हामी इमान्दार भएर कमाएकोबाट 10% प्रभुको राज्यमा ल्याउँछौँ। यो बाइबलले सिकाएको सिद्धान्त हो, यो कुनै मानिसले सिकाएको सिद्धान्त होइन। मलाकी 3:10 भन्छ सबै दशौं अंशहरू, सबै दशौं अंश, एउटाको मात्र होइन। यदि तपाईँको 5वटा काम छ, 3टा काम छ, 2टा काम छ, तर एउटाको ल्याउने एउटा नल्याउने गर्छ कसैले, त्यस्तो होइन। सबै दशौं अंशहरू, अर्थात् जति मैले कमाउँछु, जति मेरो हातमा पर्छ, सबै दशौं अंशहरू भण्डार घरभित्र ल्याऊ र मेरो भवनमा भोजन रहोस्, अनि अब यसो गरेर मलाई जाँचेर हेर। अरू केही कुरामा परमेश्वरले जाँच भन्नुहुन्न, दिने कुरामा जाँच भन्नुभएको छ। परमेश्वरलाई दिएर जाँचेकै छैन भने कहाँबाट पाउने हामीले? अरू कहीँ पनि बाइबलमा जाँच भनेर बताएको हामी पाउँदैनौँ। मलाई जाँचेर हेर भनेको चाहिँ दशांशको विषयमा मात्रै परमेश्वरले भन्नुहुन्छ, मलाई जाँचेर हेर, पहिला दिएर हेर न, मलाई नै दिँदैन, मलाई जाँच्दैन भने तिमीहरू यत्रो ठुलो भाग खोज्ने? जाँचेर सबै दशौं अंश र अंशहरू भण्डार घरभित्र ल्याएर मेरो भवनमा भोजन रहोस्। यो एकजना विश्वासीले माथिको मात्रै पढ्नु भएछ, भण्डारमा घरभित्र ल्यायो भनेको छ, अनि उहाँले एउटा यत्रो के बनाएर, ढुकुटी बनाएर भण्डारमा राख्नु भएछ। अनि 1 वर्ष भइसक्यो दशांश, यो पेप्सीको लागेको घटना हो।
अनि एक वर्ष बितेपछि धेरै भएछ पैसा, अनि पास्टर मैले त भण्डारमा ल्यायो भने थुप्रै भइसक्यो, के गर्ने हो भन्नुभएछ। अनि एउटा बनाएर राखेको थिएँ भण्डारमा, होइन नि त, यहाँ तलतिर पनि पढ्नुहोस् नै, मेरो भवनमा भोजन चर्चमा ल्याऊ भनेको, त्यहाँ कोष हुन्छ, त्यहाँ राखिन्छ, त्यहाँबाट अनि कहाँ कहाँ जानुपर्ने हुन्छ भनेर भनेपछि ए त्यहाँ पो ल्याउनु भने भनेर अनि फेरि त्यहाँ ल्याउनु भएछ कि छ। त्यसकारण घरभित्र होइन, मेरो भवनमा भोजन रहोस्। अनि अब यसो गरेर मलाई जाँचेर हेर, तिमीहरूका निम्ति स्वर्गका झ्यालहरू खोलेर म तिमीहरूमाथि ठाउँ नै नहुने गरी, ठाउँ नै नहुने, कतिवटा ठाउँ बनाउने हामीले अब याद गरौँ त, ठाउँ नै नहुने गरी आशिष वर्षाउँछ कि वर्षाउँदिन सेनाहरूका परमप्रभु भन्नुहुन्छ। भनेपछि म दिन्छु कि दिन्न, मलाई जाँचेर हेर भन्नुहुन्छ। अनि हामी दशांश ल्याउन चुकिरहेका छौँ भने प्रियहरू, आजबाट हामी सुरु गरौँ, यो महिनाबाट हामी सुरु गरौँ। प्रभु बरु म भोकै बस्छु, म तपाईँको राज्यको निम्ति म दिन्छु, यसबाट तपाईँको महिमा हुन्छ, म आशिषित हुन्छु। आमेन। त्यसकारण पहिलो भेटी हामी दशांश हो, दशांश ल्याउँछौँ विश्वासीले कमाएकोबाट, चाहे थोरै होस् चाहे धेरै होस्, चाहे महिनै पछि होस् चाहे हप्तै पछि होस्, चाहे 3 महिनामा होस् चाहे 6 महिनामा होस्, विश्वासी हो भने, यदि तपाईँ विश्वासी, म विश्वासी हो, प्रभुको छोराछोरी हो, क्रिस्चियन हो, चर्च जाने मान्छे हो भनेर आफूलाई परिचय गराउन चाहनुहुन्छ भने है, होइन भने त तपाईँ र परमेश्वरको लिनु दिने केही पनि छैन। यदि सक्रिय विश्वासी हो भने हामी निरन्तर रूपमा दशांश ल्याउँदछौँ, हामी सहभागी हुँदछौँ परमेश्वरको काममा। जेसुकै होस् नसोच्नुहोस् अरू कुरा, जेसुकै होस्, तपाईँको ऋण होस् नसोच्नुहोस्, ऋण छ कहाँ ऋण तिरिसकौँ नसोच्नुहोस्, स्कुलमा फी छ नसोच्नुहोस्, फीको विषयमा कुरा गर्नुहुन्छ भने हामी सबैको फी छ, फीतिर सोच्ने होइन, त्यहाँ लाख पनि पुग्न सक्छ, मेरो पनि लाख नागिसकेछ वैशाखदेखि यति आउँदाखेरि, तर केही छैन, जाँच दिन पाएन भने पनि केही छैन, पढ्दैछ, नसोचौँ, चिन्ता नगरौँ भोलिको। यसकारण प्रियहरू, अरू नसोचौँ, पहिला हामीले पाएपछि परमेश्वरलाई छुट्याउनुपर्छ। अब कसरी छुट्याउने पनि म भनिदिन्छु। बाइबलले भन्छ पहिला हाम्रो हातमा पर्ने बित्तिकै हामी 10%, 10,000 हो भने 1,000, सकिन्छ भने अझै बढाएर, हाम्रो यहाँ आमा हुनुहुन्छ, भीमकुमारी आमा, उहाँले भत्ता थाप्नुहुन्छ 12,000, तर 1,300 रुपियाँ हालिदिनुहुन्छ। उदाहरण दिएको तपाईँलाई, 100 बढी दिनुभएको प्रभुलाई, बढी नै दिनु भनेको छ भन्नुहुन्छ जहिले पनि। हाम्रो उन्दिरबा अस्ति हिउँदमा स्वर्ग जानुभयो, अनि उहाँ र उहाँ चाहिँ वृद्ध भइकन मण्डलीको जहिले पनि आफ्नो हातमा कसैले 2-4 हजार दियो भने पनि, 2-4 हजार दियो भने बढी नै, भत्ता लियो भने बढी नै। किन मैले तपाईँहरूलाई अझै ब्रिफिङ गरेको भन्दा बुझाएको, तपाईँलाई दिन आइडिया छैन, अप्ठ्यारो भइरहेछ, के गर्ने भन्नुहुन्छ भने यसरी तपाईँले दिनुहोस्। हातमा पर्ने बित्तिकै पहिला कतै पनि नसोचिकन प्रभुलाई छुट्याएर एउटा खाममा या केहीमा राखिहाल्नुहोस्, त्यसलाई जस्तो सुकै अप्ठ्यारो परे पनि नचलाउनुहोस् र त्यो चाहिँ भण्डारमा ल्याउनुहोस्। परमेश्वरले तपाईँलाई यही भन्नुहुन्छ। यो चाहिँ बाइबलको निर्देशन हो, परमेश्वरको आज्ञा हो। अनि त्यसपछि मात्रै कर तिर्नु छ भने कर तिर्नुहोस्। सरकारलाई कर पनि तिर्नुपर्छ। हामी जे सिजरका हुन् उनीहरूलाई दिन्छौँ, जे परमेश्वरको हो परमेश्वरलाई दिन्छौँ। बाइबलले भन्छ विश्वासीहरूले कहिले पनि कर छल्नु हुँदैन। विश्वासीहरूले दिएकै कारणले गर्दा संसारमा उहाँको मिसन चलिरहेको छ। यसैले गर्दा नछलिकन कर पनि नछलिकन दिने र दशांश पनि यसरी पहिला छुट्याउने बानी गर्नुहोस्। त्यसपछि रहेकोबाट तिरो तारो, हस्पिटल, रासन पानी, स्कुल कहाँ कहाँ हो हामी खर्च गरौँ। त्यो बाँकी रहेकोलाई पनि तपाईँले अत्यन्तै होसियारी साथ चलाउनुहोस्, बेफाँकमा नचलाउनुहोस्। कतिले त्यत्तिकै उडाइदिन्छन् पैसाहरू, त्यस्तो होइन। त्यो परमेश्वरलाई छुट्याएर रहेकोले तपाईँलाई पुग्छ पनि, परमेश्वरले त्यसमा आशिष दिनुहुनेछ। दोस्रोमा जाउँ। दोस्रो के होला गेस गर्नुहोस् त। दशांशपछि दोस्रो के होला? दोस्रो हामी नियमित भेटी दिन्छौँ, नियमित भेटी दिइरहेका हुन्छौँ। जब यो डाली आउँछ, यहाँ मात्रै होइन, यो विश्वमा यसरी चल्छ ल, यो लिएर घुम्छन्, काहीँ झोला लिएर घुम्छन्, काहीँ राखिदिएको हुन्छ, हालिन्छ त्यो। दोस्रो भेटी हो नियमित भेटी, जसमा हामी जति पनि दिन सक्छौँ। यसमा यति भन्ने छैन, 10% भन्ने छैन, यो 10% को कुरा आइसक्यो। अब जति पनि हुन सक्छ, 20 रुपियाँ, 5 रुपियाँ, 50 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ, हामी जति पनि दिन सक्छौँ। नियमित भेटी यो चाहिँ तपाईँको इच्छाले जति हुन्छ, यहाँ हामी हरेक हप्ता सङ्गतिमा भेटी दिने गर्छौँ। यो चाहिँ दशांश होइन, फेरि दशांश छुट्टै हामी दिन्छौँ, यो छुट्टै कुरा हो। दिने विषयमा एक हप्तासम्म सिक्ने कुरा छ, तर म सर्टकटमा आउँदैछु अब कि मुख्य मुख्य कुराहरू। पहिलो भेटी के रहेछ? दशांश। आज हामीले बुझौँ, यदि दशांश दिन हामी चुकिरहेका छौँ भने मैले पनि त्यो अनुभव गरेको छु। यदि तपाईँले परमेश्वरलाई लुट्नुभयो भने, तपाईँले दशांश दिनुभएन भने त्यो 5,000 थियो कि 10,000 थियो कि 50,000 थियो, अर्को 5 लाख तपाईँको क्षति भएर जान्छ। किन कि तपाईँको हस्टेलमा त्यो खर्च भएर गएको जान्छ, कि तपाईँको काहीँ न काहीँ चुहिएर जान्छ। किन तपाईँले परमेश्वरलाई दिनु भएन? परमेश्वरले त्यसको धेरै गुणा बढी अन्त खर्च गराइदिने परिस्थिति ल्याइदिनुहुन्छ। शैतानले त्यो मौका पाउँछ, उहाँले अनुमति दिनुहुन्छ। त्यसकारण इमान्दारसँग दिएर हेर्नुहोस्, त्यो समस्या आउने छैन। तपाईँ आफैले हो रहेछ यो कुरा भनेर गवाही बाँड्नुहुनेछ। दशांशमा नलुक्नुहोस्। स्वेच्छा भेटी भनेको दोस्रो, हामी जति पनि दिन सक्छौँ हरेक हप्ता नियमित भेटी हामीले हालिरहेका छौँ, यसलाई नियमित भेटी भन्छौँ। तेस्रोमा जाउँ, मिसन भेटी। मिसन भेटी यो पनि तपाईँलाई यति भनेर बाध्य गराइँदैन। जुन हामीले यहाँ अभ्यास गरिरहेका छौँ प्रियहरू, यो खाम छ, हामीसँग एउटा उद्देश्य छ, मिसन छ। यो खाममा तपाईँको परिवारबाट या व्यक्तिगत जीवनबाट म हरेक महिना यस मण्डलीको मिसनको निम्ति विश्वासको प्रतिज्ञा स्वरूप यति रुपियाँ, 500 रुपियाँ, 200 रुपियाँ, 100 रुपियाँ म मिसनको लागि दिन्छु भनेर तपाईँहरूले दिन सक्नुहुन्छ। यो भेटी चाहिँ डाइरेक्ट कहाँ जान्छ भन्दा जसले सुसमाचार गरेर मण्डली स्थापना गरिरहेका छन् उनीहरूलाई जान्छ। हरेक महिना उनीहरूले दाल भात खानुपर्छ, तपाईँले दिनु भएन भने कसरी खाने? यसकारण कतिजनाले प्रतिज्ञा गर्नुभएको छ? हात उठाइदिनुहोस् त एकचोटि। प्रतिज्ञा गर्नुभएकोहरूले गर्नु भएर अहिले नदिएको पनि केही छैन, अब दिन सक्नुहुन्छ। प्रतिज्ञा गर्नुभएको थियो एक समय, मैले पनि गरेको छु। अब नगर्नु भएकोहरूले पनि म 50 रुपियाँ, म 100 रुपियाँ हरेक महिना, महिनामा एकचोटि हो, ताकि यो भेटी सङ्कलन भएर एक मुष्ट रूपमा अहिले सुसमाचार गरेर मण्डली सुरु गरिरहनु भएको गाउँ गाउँमा जानुभएको हाम्रो मिसनरी पास्टरहरूले पाउनुहुन्छ। हामी थोरै भए पनि दिने अभ्यास गरौँ त परमेश्वरले तपाईँ र मेरो काममा हरेक कुरामा आशिष दिनुहुनेछ। तेस्रो भेटी के भन्यौँ हामीले? मिसन भेटी। यो हाम्रो सेवकाई हो प्रियहरू, हामीले अभ्यास गरिरहेका छौँ प्रियहरू। हामी दिउँ, दिएर कहिले पनि हामी तल पर्दैनौँ। जहिले पनि दिनेको हात माथि हुन्छ, माथि हुन्छ प्रियहरू, लिनेको हात तलबाट पर्छ, तलबाट पर्छ। त्यसकारण हामी दिउँ, संयुक्त रूपमा दिउँ। तपाईँले अलिकति दिएर काहीँ हुँदैन, तर यहाँ ल्याउनु भयो भने के हुन्छ? के भन्छ, उखानै छ नि, एक थुकी सुकी 100 थुकी कति रे नदी। सबैले जम्मा गरौँ अनि एक मुष्ट हामी लगेर दिउँ, अनि यसो गर्दा परमेश्वरको महिमा हुन्छ। यो चाहिँ थियो तेस्रो भेटी प्रियहरू, यो तेस्रो भेटी थियो। चौथो भेटी पनि छ। चौथो भेटी के होला गेस गर्न सक्नुहुन्छ? अब हामी दुई तिनवटा भनेर अन्त गर्छौँ। हामी धन्यवादको भेटी दिन्छौँ। मैले घर किने, प्रभु धन्यवाद, मलाई घर वासस्थान जुटाइदिनु भयो। मेरो बच्चा जन्मियो, प्रभु धन्यवाद, मलाई एउटा, कतिजनाले बच्चा जन्माउन पाए रहर गरेर भएको छ? छ? छैन। प्रभु धन्यवाद, मलाई छोरा छोरी दिनुभयो, धन्यवाद परमेश्वर। यो मेरो रहर त थियो, तर तपाईँको इच्छा थिएन भने हुने थिएन। म घर बनाएँ, हो मेरो छोरा, मेरो विवाह भयो, मेरो छोराछोरीको विवाह भयो, अर्थात् मेरो विवाह भयो। हामी विभिन्न अवसरमा परमेश्वरलाई धन्यवाद। मैले जागिर पाएँ, जागिरको दशांश ल्याउने कुरा छँदैछ, तर मलाई जागिरको लागि प्रार्थना गरेको थिएँ, मलाई जागिर जुटाइदिनु भयो, धन्यवाद परमेश्वर। यसरी हामी घर जग्गा बेचेँ मैले, जग्गा जोडेँ मैले, त्यस पछाडि जागिर, त्यसपछि मैले गाडी, साडी किन्यो भने चाहिँ पर्दैन, गाडी किन्यो भने चाहिँ पर्छ। ओ प्रभु मलाई गाडी जुटाइदिनु भयो, धन्यवाद तपाईँलाई। त्यो 500 रुपियाँ किन नहोस्, त्यो 5000 किन नहोस्, प्रभु धन्यवाद। हामीले अभ्यास गरेका छौँ छैनौँ भने गरौँ प्रियहरू, गरौँ। हात उठाएर अहिले हामीले लज्जित हुनुपर्ने छैन, यसरी भन्न खोजेको पनि होइन, तर मण्डलीले अभ्यास गर्ने कुराहरू हुन्। यो मण्डली हामी हौँ प्रियहरू। यसैले हामीले गाडी किन्यौँ, हामीले विवाह गऱ्यौँ, श्रीमान श्रीमती पायौँ, छोराछोरी पायौँ, व्यवसाय एउटा मैले सुरु गरेँ, प्रभुलाई धन्यवाद दिनुहोस्, यो व्यवसायबाट प्रभुको महिमा होस् भनेर। एउटा दिदीले त्यसै गरेर पेप्सी कोलामा गर्नुभएको थियो। उहाँको व्यवसाय सानो हो, तर त्यो व्यवसायबाट प्रशस्तै प्रशस्तै प्रशस्तै। तपाईँलाई थाहा छ नेपालमा एकता बुक पब्लिकेसन भन्ने छ, थापाथलीमा ठुलो भवन छ, प्रसुति गृह भन्दा यतापट्टि हो, ठुलो ठुलो। अनि त्यसपछि जावलाखेलमा पनि छ एकता भवन भन्ने, देशैभरि छ। त्यो एउटा र्याक, जुत्ता राख्ने र्याकबाट सुरु भएको थियो। बुक पब्लिकेसनको रूपमा त पछि अहिले आएको, अहिले सम्पूर्ण स्कुल कलेजमा पढाउने सबै किताबहरू छापिन्छन् त्यहाँ। त्यो क्रिस्चियनले सुरु गरेको, जुत्ता र्याकबाट सुरु गर्नुभएको थियो। प्रभु यो व्यवसायमा आशिष दिनुभयो भने म तपाईँलाई, तपाईँको महिमाको लागि, सेवकाईको लागि, मिसनको लागि, मण्डली स्थापनाको लागि म दिनेछु भनेर सुरु गर्नुभएको। व्यवसाय सानो नसम्झिनुहोस्, तर व्यवसाय परमेश्वरलाई धन्यवाद दिएर प्रभु भनेर तपाईँले धन्यवादको भेटी दिएर प्रभुमा राखेर सुरु गर्न सक्नुहुन्छ। विदेश जान पाउनुभयो, विदेशबाट आउनुभयो होइन, त्यसपछि प्रार्थनाको उत्तर आयो, तपाईँको प्रार्थनाको उत्तर आयो भने पनि तपाईँले दिन सक्नुहुन्छ। त्यस पछाडि तपाईँको रोग बिमार, जटिल रोग थियो, त्यो रोगले तपाईँलाई लान लागेको थियो, अर्थात् त्यो रोगले तपाईँको लाखौँ पैसा सकिन लागेको थियो, प्रार्थना गऱ्यौँ, परमेश्वरले निको पनि पार्नुभयो, धन्यवाद परमेश्वर भनेर तपाईँले यसरी विभिन्न विभिन्न विषयमा धन्यवादको भेटी दिन सक्नुहुन्छ। विभिन्न विषयमा धन्यवादको भेटी। त्यसपछि पाँचौँ भेटीमा जाउँ।
पाँचौंमा पुगेका छौँ, सातवटा पुर्याएर टुङ्ग्याउने विचार गर्दैछु। पाँचौं भेटी छ। पाँचौं भेटी हो मुठीदान। हामी मुठीदान दिन सक्छौँ, मुठीदान दिन सक्छौँ। धेरैजना आमाहरूले, धेरैजना दाजुभाइ दिदीबहिनीहरूले खाना पकाउँदाखेरि, होइन, खाना पकाउँदाखेरि छुट्टै मुठीदान होइन, त्यहाँ खाना पकाउँदाखेरि हालेकोबाट नै उहाँहरूले झिक्नुहुन्छ अनि त्यसैमा परमेश्वरले आशिष दिनुहुन्छ। उहाँले 5 रोटी र 2 माछाले कतिलाई खुवाउनु भयो? त्यसै गरी त्यो थोरैबाट नै परमेश्वरले धेरै गर्न सक्नुहुन्छ भनेर मुठीदान। कतिले चाहिँ फेरि मुठीदान अब यो छुट्याइरहनु झ्याउ हुन्छ भनेर बोरादानै गर्नुहुन्छ अनि यसरी अन्दाज गरेर लिएर आउनुहुन्छ, त्यो पनि ठिक छ। तर जेसुकै गरे पनि मुठीदान पनि एउटा दिने तरिका हो। अगौटे फल छ अर्को अगौटे फल भन्ने भेटी, त्यो हामी ल्याउन सक्छौँ। हामी खेती किसान गर्छौँ, हामीसँग के छ हामी लगाउँछौँ भने त्यसबाट फलेकोबाट हामी परमेश्वरको निम्ति ल्याउँछौँ। यो अभ्यास भइरहेको कुरा हो, नगरेको भन्ने भन्दा पनि अभ्यास गरिरहेको कुरा हो। तपाईँ हामीले र हामी यसरी ल्याउँछौँ, होइन? सब्जी फल्यो होला, धान फल्यो होला, आलु फल्यो होला, के के फल्यो, अर्थात् तपाईँले सुँगुर पाल्नु छ भने सुँगुरको पहिलो पाठो होला, होइन? अगौटे क्या, अगौटे यो बाइबलले भन्छ प्रियहरू, बाइबलले भन्छ। अनि त्यस पछाडि गएर जे कुरा पनि तपाईँले पहिले फलेको चाहिँ परमेश्वरलाई परमेश्वरको भवनमा ल्याउन सक्नुहुन्छ। पहिलो कमाई, पहिलो कुरा। कसैले अब लिएर आउन गाई वस्तु नै लिएर आउन गाह्रो हो भने त्यसलाई बिक्री गरेर त्यो पैसा यो अगौटे फलको पैसा भनेर लेखेर तपाईँले हाल्न सक्नुहुन्छ। यसरी हामी अगौटे फलको दिन सक्छौँ, होइन? त्यस पछाडि मुठीदान भन्यौँ हामीले, छैटौँ भइसक्यो। त्यसपछि अर्को चाहिँ हामी स्वेच्छा भेटीहरू दिन सक्छौँ। स्वेच्छा भेटी हामी दिन सक्छौँ, जुन चाहिँ त्यहाँ बाकसहरू राखिएको हुन्छ। अघि पनि सञ्चालकज्यूले भन्नुभयो त्यो बाकस निकै हप्ताको खाली छ त। स्वेच्छा कहिलेकाहीँ यो भवनको लागि भनेर के भनेर हामी विशेष भेटीहरू, स्वेच्छा भेटीहरू हामी उठाउँछौँ। त्यस्तोमा यहाँहरूले दिन सक्नुहुनेछ, दिन सक्नुहुन्छ। त्यो अर्कैको लागि राख्दै आऊ मेरो लागि होइन भन्ने होइन, हामी दिन सक्छौँ। कहिलेकाहीँ कसैलाई अप्ठ्यारो परेको बेलामा हामी त्यो प्रेम भेटी भनेर पनि उठाउन सक्छौँ है। त्यहाँ अप्ठ्यारो परेछ, ल यसो गरौँ बाढी पीडितको लागि या त्यहाँ फलानु लागि चर्चको लागि केही भनेर हामी यस्तो पनि गर्छौँ। यसलाई चाहिँ हामी एउटा स्वेच्छा भेटी भनेर भन्न सक्छौँ। भनेपछि आज हामीले सातवटा भेटीको कुरा गऱ्यौँ, सातवटा भेटीको कुरा गऱ्यौँ। पहिलो के भन्यौँ? मेन दशांश, आफ्नो जागिर, आफ्नो कमाई, आफ्नो जेसुकै होस्, तपाईँले दशांश प्रभुको लागि नियमित रूपमा, मेरो परिवारबाट के भएको छ त, मेरो जीवनबाट के भएको छ त, याद गरौँ दशांश। दोस्रो के भन्यौँ? निदाउन लागेको छौँ भने पनि ए शैतानले मेरा मान्छेहरू भन्नु नपाओस् है, हामीलाई मेरा पनि छ नि यहाँ कोही कोही मान्छेहरू भन्नु नपाओस् कुराकानी होइन, कोही निदाउनु भएको छ? अब सकिन लाग्यो। पहिलो भेटी के भन्यो? दशांश। दोस्रो भेटी के भन्यो? नियमित भेटी, जति पनि हामी दिन सक्छौँ। तेस्रो के भन्यो? मिसन। प्रतिज्ञा गरेका छैनौँ भने गरौँ, 100 रुपियाँ किन नहोस्, मेरो परिवारबाट जाओस्, उसले खाओस्, प्रभुको काम होस्, प्रभुले इनाम दिनुहुनेछ। यी सबै भेटी हामी दिन्छौँ। त्यस पछाडि अर्को चौथो के भन्यो? धन्यवादको भेटी। कुनै पनि कुराको रोगबाट निको भए पनि धन्यवाद, त्यो 50 रुपियाँ किन नहोस्, त्यो सङ्ख्यामा तुलना हुँदैन प्रिय, जति होस् धन्यवाद परमेश्वरलाई भनेर होइन। त्यस पछाडि अर्को मुठीदान भन्यो। अर्को के भन्यो? अगौटे फल भन्यो। अगौटे जे पहिलो छ त्यो प्रभुको राज्यमा। यहाँ हाम्रो धनबहादुर सरको ड्याडी हुनुहुन्छ, यहाँ तल यहाँ चर्च बनेकै वर्षमा उहाँले यहाँनिर गाजर के के लगाउनु भएको तरकारी, अनि उहाँले त यहाँ लिएर आउनु भएछ। यो चाहिँ पहिलो चाहिँ नबेचिकनै परमेश्वरको राज्यको लागि बेचेर हिसाब किताब गरेर दशांश दिने छुट्टै छ भनेर उहाँ ल्याइ पुर्याउनु भएको छ। हो, हामी यो अभ्यास गर्छौँ। त्यसपछि अन्तिममा हामीले भने स्वेच्छा। स्वेच्छा भनेको चाहिँ हामी त्यहाँ राखेको कुरामा हामी हालिदिन सक्छौँ, जो थोरैबाट धेरै कुरा हुन सक्छ। यसरी हामी नियमित रूपमा यी कुराहरू गर्छौँ र यो कुरा गर्दै गर्दाखेरि आमामा दिने क्षेत्र पनि थोरै रहन्छ, कङ्गालै पो पार्ने भएन सम्झिनु होला। कङ्गालै हुने भयो त, जम्मैतिर दिँदा दिँदै त सक्यो त, यो छुट्याउँदा छुट्याउँदै दशांश होइन सय अंशै सकिने रहेछ भनेर त्यसरी क्यालकुलेटर नथिच्नु होला। परमेश्वरमा कहिले पनि क्यालकुलेटर हुँदैन, कहिले पनि घाटा नाफा हुँदैन, बुझ्नुभयो? परमेश्वरले हृदय हेर्नुहुन्छ। यो सबै दिएपछि हामीले के पाउने? परमेश्वरले हामीलाई बेमा सिटमा पुरस्कार दिनुहुन्छ, इनाम दिनुहुनेछ। थुप्रै थुप्रै पदहरू छ। व्यवस्थाको पुस्तकमा जाउँ, 14 अध्यायको 22 देखि 30 पद। वर्षै पछि दशौं अंश देऊ भनेर बाइबल पढ्नु भएको छ? बाइबल पढ्नु भएको छ भने हामीले अभ्यास गरिरहेका छौँ। जसले अभ्यास गर्न चुक्नु भएको छ त्यो को हो तपाईँ आफैलाई थाहा छ। तपाईँले बाइबल पढ्नु भएको छैन, तपाईँले यो कुरालाई बुझ्नु भएको छैन। त्यसैले बाइबलले भन्छ दशौं अंश देऊ। वर्षै पछि खेतबारीले उब्जाएको तिम्रो बिउको सबै उब्जनीबाट तिमीले निश्चय नै दशौं अंश दिनु। त्यो बेलामा त के थियो? खेतबारी बाहेक केही पनि थिएन, जागिर थिएन।
होइन, व्यवसाय थिएन, उद्योग थिएन, त्यही हो सबै कुरा। जसका भेडा बाख्रा ओट गधा अनि खेती किसानी गर्थे त्यति मात्रै हो। त्यसैले यहाँ यही कुरा आएको छ, तिम्रो बिउको सबै उब्जनीबाट तिमीले निश्चय नै दशांश दिनु, तिम्रो अन्नको, तिम्रो दाखरसको, के के गर्यो, अन्नको, दाखरसको र तिम्रो तेलको दशांश, साथै तिम्रा गाईबस्तुहरूका र तिम्रा भेडा बाख्राहरूका पहिले जन्मेकाहरू तिमीले त्यस ठाउँमा परमप्रभु आफ्ना परमेश्वरको सामु तिमीबाट धेरै टाढा भएकोले तिम्रो निम्ति त्यो बाटो साह्रै लामो छ भनेर तिमीले त्यो दशौं अंश बोकेर लैजान सक्दैनौ भने जब परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई आशिष दिनुहुन्छ तब तिमीले त्यसलाई पैसामा साट्नु। भनेपछि त्यो लान टाढा छ भने बोकेर लान गाह्रो छ, अब कैयौँ बोरी धान बोकेर कहाँ लानु, टाढा छ भने होइन, त्यसलाई बेच्नु भन्ने कुरा यहाँ छ। पैसामा साट्नु र त्यो पैसा आफ्नो हातमा बाँधेर त्यही ठाउँमा जानु जुन ठाउँमा परमप्रभु तिम्रा परमेश्वरले चुन्नुहुनेछ। 29 पद, अनि लेवी, किनकि तिम्रो साथमा उसको कुनै भाग वा पैतृक सम्पत्ति छैन, परदेशी, अनाथ र विधवा जो तिम्रो मूल ढोकाहरूभित्र छन् आउन् र खाएर तृप्त हुन् र तिम्रा हातको सबै काममा जो तिमी गर्दछौ परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई आशिष दिनुभएको छ। भनेपछि सबै कुरा ल्याउनु, बचेकोबाट खानु, त्यसपछि यहाँ जो ल्याइन्छ त्योबाट पनि अरू मानिसहरूले खान्छन्, तर तिमीलाई चाहिँ आशिष दिनुहुन्छ। पास्टर कार्लले इन्डियामा जो अहिले स्वर्गमा हुनुहुन्छ उहाँले तिनवटा कुरा बताउनु भयो, त्यो बताएर म अन्त गर्छु। उहाँले भन्नुहुन्थ्यो तपाईँले कहिले झर्को नमान्नुहोस् दिने कुरामा, कि तिनवटा कुरा, विश्वासीहरू दिन इमान्दार भए, हामी त्यो दिएको कुरालाई राख्न इमान्दार भयौँ जसलाई राख्ने जिम्मेवारी दिएको थियो, अनि परमेश्वर उनीहरूलाई आशिष दिन इमान्दार हुनुभयो। तिनवटा कुरा बुझ्नुभयो। विश्वासीहरू परमेश्वरको राज्यमा ल्याउन दिन इमान्दार भए, दिएको कुरालाई राख्ने मान्छे पनि इमान्दार हुनुपर्छ। तर तपाईँले यो नसोच्नु हामीले दिएको कसले के खान्छ होला, के गर्छ होला, त्यो चाहिँ उसैले भोग्छ। तपाईँले चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ तपाईँलाई। तपाईँले त्यो अरू शङ्का गरेर कहाँ दिन्छन् के गर्छन् नभन्नु होला, त्यो जे गरे पनि राम्रैको लागि हुन्छ। तर राख्नेहरूले गद्दारी गर्यो भने त्यो राख्नेहरूलाई परमेश्वरले न्याय गर्नुहुनेछ। त्यसैले राख्नेहरू राख्ने कुरामा इमान्दार भयौँ, प्रयोग गर्ने कुरामा इमान्दार भयौँ, अनि परमेश्वर फेरि आशिष दिन इमान्दार हुनुभयो भन्नुहुन्थ्यो। त्यसैले प्रियहरू हामी दिएर आशिषित हुन्छौँ। थुप्रै पदहरू छन्, तपाईँले पढ्नु होला। यूहन्ना 12 अध्यायको 1 देखि 8 पद पढ्न सक्नुहुन्छ, लुकाको पुस्तक 21 अध्यायको 1 देखि 4 पढ्न सक्नुहुन्छ। थुप्रै ठाउँमा हामी दिने विषयमा देख्न सक्दछौँ। र यदि हामी दिन्छौँ भने बेमा सिटमा प्रियहरू, यदि हाम्रो भविष्यको आशा हामीलाई छैन भने त ठिकै छ, यदि छ भने चाहिँ, हो भने चाहिँ हामी स्वर्गमा हुन्छौँ, बेमा सिटमा परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। 5 प्रकारका मुकुटहरू हामीले पाउँछौँ। अविनाशी मुकुट भनिएको छ, विजयको मुकुट पनि भनिएको छ यसलाई। त्यस पछाडि अर्को चाहिँ हामीलाई जीवनको मुकुट भनिएको छ, अर्को चाहिँ महिमाको मुकुट भनिएको छ, अर्को चाहिँ धार्मिकताको मुकुट भनिएको छ, अनि अर्को चाहिँ आनन्दको मुकुट भनिएको छ। यी 5 प्रकारका मुकुटहरू छन्, इनामहरू छन्। विश्वासीहरूलाई परमेश्वरले इनाम दिनुहुनेछ। जब हामी मिसनमा, परमेश्वरको काममा दिएर सहभागी हुन्छौँ, परमेश्वरले हामीलाई आशिष दिन इमान्दार हुनुहुनेछ। के हामी इमान्दार हुँदैछौँ? के हामी काम गरिरहेका छौँ? हामी परमेश्वरको दशांश, परमेश्वरले दिनुभएको कुरालाई हामी नलुटौँ, हामी प्रभुको राज्यमा अगाडि ल्याउँ। आजदेखि हामी यो अभ्यास गरौँ। जब हामी यो अभ्यास गर्छौँ, हामीले सोचेका, हामीले लक्ष्य राखेका, हामी धेरै ठाउँ यो देशभरि पुग्न सक्छौँ र प्रभुको काम बढेर जानेछ। आमेन। सुँगुर बहिनीले गाई दिदीलाई भनेछ, दिदी म त सबै कुरा दिन्छु, सेतो मासु खानेलाई सेतो दिन्छु, रातो खानेलाई रातो दिन्छु, बोसो खानेलाई, छाला खानेलाई बोसो त्यो दिन्छु भनेर सुँगुर बहिनीले गाई दिदीलाई धाक लगाइछिन्। अनि गाई दिदीले सुँगुर बहिनीलाई भनेछिन्, बहिनी तिमी त जम्मै मरेर दिदी रहेछौ, रातो खानेलाई रातो, सेतो खानेलाई सेतो, है जस्तो जस्तो खानेलाई जम्मै मरेर दिदी रहेछौ, म त बाँच्दै दिन्छु त नि, म त बाँच्दै दिन्छु, मोही खानेलाई मोही दिन्छु, घिउ खानेलाई घिउ दिन्छु, दही खानेलाई दही दिन्छु, दुध खानेलाई दुध दिन्छु भनेर गाई दिदीले भनेछिन्। अनि हो त है भनेछ उसले। भनेपछि मरेर दिने भनेपछि म भोलि दिउँला होइन प्रिय, आज दिने, आजबाट सुरु गर, भोलि पर्सि अर्कैको हुनसक्छ, अघि भन्यौँ हामीले अर्कैले राज्य गर्न सक्छ हाम्रो। हामीले कमाएकोबाट, हामीले पाएकोबाट जसले हामीलाई दिनुभयो हामी उहाँलाई दिन्छौँ, बाँच्दै दिन्छौँ, जिउँदै दिन्छौँ, मरेपछि दिन्छौँ है। आमेन।